काङ्ग्रेस र एमाले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई लखेटेको लखेटी छन्, अनि तपाईँहरू चाहिँ कसरी जनताको माया पाउनुहुन्छ त?
गजबको प्रश्न राख्नुभयो सुरुमै, धन्यवाद।
हजुर
काङ्ग्रेस र एमाले लखेटेको लखेटै देख्दै गर्दाखेरि काङ्ग्रेस र एमाले आफूलाई लखेटेको नेपाली जनताले उहाँहरूलाई लखेटिरहेको पत्तै पाउनु भएको छैन।
हजुर।
गजबको विषय छ।
भनेपछि काङ्ग्रेस एमाले यति बेला लखटिरहेका छन्, राष्ट्रिय स्वतन्त्र पार्टी पनि लखटिया छ कि लखट्दैछ?
छैन, हामी सही ठाउँमा छौँ।
हजुर
अनि नेपाली जनताले पछिल्लो समय जसरी विश्वासका रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई हेरिरहेको छ र जुन अपेक्षा हामीमाथि राखिएको छ, हामी त्योप्रति पूर्ण प्रतिबद्ध छौँ, कटिबद्ध छौँ।
हजुर
समयको कुरा हो, कहिले तल कहिले माथि, बाँकी समयले निष्कर्ष त दिन्छ नै। तर जहाँसम्म पुराना राजनीतिक दलहरू, यहाँहरूले इङ्गित गर्न खोज्नुभएका जुन दलहरू जसरी निवर्तमान जुन एउटा सत्ता सरकार थियो त्यसको हालत त देखिहाल्यो नि, नेपाली जनताले कहाँ पुर्यायो।
हजुर हजुर।
त्यो विषयमा त्यति धेरै बोलिरहनु अब आवश्यक छ जस्तो लाग्दैन।
भनेपछि 2079 को निर्वाचन चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले जति जनमत प्राप्त गर्यो, यो हावाहुरीबाट हासिल भएको जनमत हो, यो यसको कुनै स्थायित्व छैन, अस्थिर पात्रहरूको चाहिँ एउटा क्लब हो भन्छन् नि।
त्यस्तो भन्नेहरूप्रति त हाम्रो खासै गुनासो छैन, तर नेपाली जनताले जुन अभिमत प्रस्तुत गरे त्यो भन्ने साथीहरूले बुझ्नुपर्छ कि त्यो विषय चाहिँ त्यो भन्दै गर्दाखेरि नेपाली जनतामाथि चाहिँ अन्याय हुन्छ।
हजुर हजुर हजुर
कुनै पनि मत यत्तिकै हावाहुरीमा हाउ गरेको भरमा आउँदैन। दुःख, मेहनत र विश्वास जित्न सक्नुपर्छ।
हजुर।
एउटा कुरा चाहिँ हामीले बुझ्नै पर्ने र खास कुरा चाहिँ के हो भने निराशा मात्रै होइन कि आशाको रूपमा हेरिएको मत चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले पाएको थियो गएको निर्वाचनमा।
आशा पनि छ।
अब चाहिँ आशाको मत मात्रै होइन, अब चाहिँ कार्यकारी मत चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले चाँडैले पाउँदैछ भन्ने हामीले विश्वास लिएका छौँ।
भनेपछि सत्यराजजी, त्यो काकतारीमा परेको चाहिँ त्यो जित होइन, यथार्थ जनताको भावनाबाट प्रकट भएको चाहिँ जनमत हो भनेर यहाँहरूको दाबी छ।
त्यो खासमा कुरा के थियो भने त्यो जुन तत्कालीन मत हामीले पायौँ, जुन 11 लाख 12 लाखको जुन मत पायौँ, त्यो चाहिँ कङ्ग्रेस एमालेका लागि थ्रेट थियो, हाम्रो लागि मार्गदर्शन थियो र हामीलाई आगामी भविष्यको लागि शुभकामना भनेर नेपाली जनताले हामीलाई राजनीतिमा स्वागत गरेका थिए।
हजुर। जस्तै ल यहाँले भने जस्तै काङ्ग्रेस र एमालेको लागि चाहिँ त्यो थ्रेट थियो, जनताको शुभेच्छा र आशीर्वाद थियो।
हो,
भनेपछि तपाईँहरूको मार्गदर्शन के, कार्यदिशा के, कार्यनीति के, साँच्चै कुन गन्तव्यतिर हिँडिरहेको छ राष्ट्रिय स्वतन्त्र पार्टी? यसको कुनै गन्तव्यविहीन छ? यो कुहिरोको कागज चाहिँ हराइरहेको विचारविहीनहरूको समूह हो भन्छन् नि, के हो खास राष्ट्रिय स्वतन्त्र पार्टी?
त्यस्तो विचारविहीन भएर अथवा कुहिरोमा हराएको काग जस्तो जसरी इङ्गित गर्न खोजिँदैछ त्यो ढङ्गले बुझ्ने हो भने त त्यस्तो लाग्दैन हामीलाई।
हजुर हजुर
हामी प्रष्ट, हामीसँग हामीले जुन एउटा नेपाली राजनीति र नेपाली माटो र नेपाली जनतालाई सुहाउँदो पछिल्लो समय हामीले जसरी उहाँहरूमा भिजिरहेछौँ, जसरी हामीले आफ्ना विचारहरू, आफ्ना चाहिँ सिद्धान्तहरू, आफ्ना चाहिँ भोलिका एजेन्डाहरू जसरी हामीले आफूले आफूलाई प्रस्तुत गरिरहेछौँ र नेपाली जनताले त्यसलाई जसरी चाहिँ त्यो अपनत्व लिइराख्नु भएको छ, त्यो चाहिँ हाम्रो लागि सबैभन्दा ठुलो कुरा हो।
हजुर हजुर।
कुहिरोमा हराएको कागले त्यति आँट गर्दैन होला कि भोलिका दिनमा चाहिँ कार्यकारी मत लिएर हामी चाहिँ यो देशको पहिलो दल हुँदैछौँ भनेर त्यत्तिकै त हामीले भनिरहेको छैनौँ होला। पक्कै पनि आन्तरिक रूपमा मत सर्वेक्षण भएर नेपाली जनताले दिइरहेको जुन विश्वास छ त्यसलाई चाहिँ हामीले आकलन गरेर नै हामी चाहिँ फाइनल डाटासहित प्रिपेयर छौँ कि अबको केही समयपछि तोकिएकै समयमा फागुन 21 मा निर्वाचन भयो भने यो देशको पहिलो राष्ट्रिय दल बनेर राष्ट्रिय स्वतन्त्र पार्टी आउँदैछ।
छैन होला। हजुर। होइन सत्यराजजी, अब तपाईँ सत्य बोल्नुहोस् है, फेरि आफू पनि सत्य हुनुहुन्छ होइन। सत्यराजजी सत्य बोल्नुहोस्, त्यो पनि अझ राष्ट्रिय स्वतन्त्र पार्टीको नेता। यो कुरा त कमल थापाले पनि हामी पहिलो पार्टी भन्न बेर लगाउँदैन कि, जम्मै दलहरूले नेताहरूले भन्छ हामी पहिलो पार्टी भन्छौँ। जस्तै प्रचण्डहरूको एउटा ठुलो क्लब छ होइन, त्यहाँ पनि पहिलो पार्टी बन्ने कुरा छ। एमाले त झन् अब दोस्रो कुरै गर्दैन, काङ्ग्रेस को कुरै नगरौँ, यहाँहरू पनि पहिलो पार्टी बन्ने, अनि जम्मै पहिलो पार्टी बन्ने भनेर जनताले जो भनिन्छ नि यो भाष्य, यो मत जित्नको लागि अथवा त्यो के भन्छ यसो बाहिर चाहिँ सुनाउनु लागिमा सुनैया हो कि यथार्थ हो, यसमा के आधार चाहिँ के छ यहाँहरू पहिलो पार्टी बन्ने?
यसको एउटा प्रष्ट आधार के हो भने राष्ट्रिय स्वतन्त्र पार्टीले जनताप्रति अन्याय गर्दैन है, तपाईँहरूले दिनुभएको विश्वासको चाहिँ हामीले घात गर्दैन है भनेर कहाँबाट प्रष्ट गरिरहेछ र कहाँबाट पुष्टि हुन्छ भने पछिल्लो समय जुन राष्ट्रिय स्वतन्त्र पार्टीले जुन सामान्य एउटा 21 सिटको जुन एउटा
हजुर हजुर। जनमत हो।
जनमत दिएको थियो नि, त्यसको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले एक प्रकारले पुष्टि गरेको छ।
ए संसद भनेको त यो प्रकारको हुँदो रहेछ है, सांसदको काम त एक यो प्रकारको हुँदो रहेछ है भनेर नेपाली जनताले जसरी चाहिँ पछिल्लो समय सांसदको गतिविधिहरू, हाम्रा मान्यहरूले राखेका त्यहाँका चाहिँ जुन संशोधनका प्रस्तावका विषयहरू, हरेक मुद्दामा चाहिँ उठाएका आवाजहरू जसरी साँच्चीकै नेपाली जनताले अपनत्व गरे कि गरेनन् भन्ने कुरा जसरी छ नि, त्यो विषयले पनि हेर्दै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीलाई अब चाहिँ हामीले एकपटक चाहिँ अरूलाई पटक पटक एकपटक चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई एकपटक चाहिँ हामीले मौका दिनुपर्छ है भन्ने विषय चाहिँ नेपाली जनताले बुझ्नु भएको छ, उहाँहरूको मनमा त्यो छ र त्यो कुरालाई हामीले नजिकबाट चाहिँ बुझेका र हामीले विश्वास गरेर हुँदाखेरि हामी पहिलो बन्छौँ भनेर हामीले भन्ने कुरा हो, हामीले दाबी गर्न स्वाभाविक हो।
हजुर हजुर
किनभने हामी आफ्नो सर्वेक्षण अनुसार अथवा आफ्नो प्रतिबद्धता अनुसार आफ्नो एउटा जुन आफूले हामी खटिरहेछौँ, जुन लागिरहेछौँ त्योप्रति हामी विश्वस्त हो। अरू राजनीतिक दलहरूले अब जसले भन्न त जसले पनि पायो नि, बाँकी त रिजल्टले देखाउला नै।
रिजल्ट देखाउने जस्तै
तर कुरा के हो भने, यति मात्रै कुरा के हो भने अब नेकपा एमाले म पहिलो हुन्छु भन्दै गर्दाखेरि ऊ त हिजोको पहिलो दल हो नि। अब हिजोको पहिलो भएको दल अब पहिलो भएर what next गर्ने चाहिँ के त?
के त सत्यजी, जस्तै हिजो माओवादीले हामीलाई एकचोटि देऊ होइन, एकैचोटि देऊ भने जनताले एकचोटि दिए, अन्त त जनताले माओवादीले पनि होइन अन्तिममा चाहिँ हत्यायो हत्यायो फुस्सा बनायो। एमालेलाई दिए 74मा 121 सिट लिएर जित्यो, त्यसले पनि त्यस्तै बनायो। काङ्ग्रेसलाई दिए, त्यसले पनि बनायो। अब राष्ट्रिय स्वतन्त्र पार्टीले पनि फेरि जनताले त्यस्तै गरी पहिलो पार्टी बनाइदिए भने भोलि हाम्रो सामाजिक प्रवृत्ति र हाम्रो चिन्तन शैली, हाम्रो कार्य व्यवहारहरू त हामी त्यो ब्यानर मात्रै त फरक हो नि, अरू त सबै कुरा हामी उस्तै त छौँ नि, उही माटो हो, उही धरती, उही समाज हो। फरक त यहाँ कहाँबाट हुन्छ? जनताले बुझ्ने भाषामा भन्दाखेरि फरक चाहिँ के हो त राजसभा?
राष्ट्रिय स्वतन्त्र पार्टी फरक चाहिँ एउटा विषयमा छ सर, हामी कमिटेड छौँ।
जस्तै
कसरी कमिटेड छौँ भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीलाई मानिलिउँ हामीलाई सामान्य ठुलो पार्टी भएर मात्रै काम छैन। हेर्नुहोस् है, यो देशको जुन पछिल्लो समयको संसदीय व्यवस्थामा जुन कार्यकारी भूमिका हुन्छ अथवा त्यो कसरी निहित हुन्छ र कोद्वारा चाहिँ सञ्चालित हुन्छ, कसरी चल्न पाउँछ, उसका अधिकार सीमाहरू कति छन्, उसको कार्यक्षेत्र कहाँसम्म पुग्छ भन्ने कुराहरू प्रष्ट नै छ, नेपाली जनताले बुझिसकेका छ।
हजुर हजुर
हामीले के भन्छौँ भने ठुलो पार्टी भएर मात्रै भएन, राष्ट्रिय स्वतन्त्र पार्टीलाई साँच्चीकै काम गर्नु भन्ने नै हो भने तपाईँले स्पष्ट बहुमत दिनुपर्छ, पठाउनुहोस्। तर त्यसको फुल म्यान्डेटरी नेपाली जनताले हामीलाई दियो भने त्यसको हरेक दायित्व र प्रतिबद्धता सहितको जिम्मेवारी पनि राष्ट्रिय स्वतन्त्र पार्टीले वहन गर्छ।
हजुर
यो चाहिँ कसरी गर्छ भने जसो राष्ट्रिय स्वतन्त्र पार्टी र अरू दलहरूलाई चाहिँ एक प्रकारले हामीले एउटै डालोमा हालेर पनि यसो चेक गर्दै गर्दाखेरि हामीले गलत गर्ने छुट राष्ट्रिय स्वतन्त्र पार्टीलाई छैन। किन पनि छैन भने हिजो पटक पटक नयाँ नयाँ राजनीतिक दलहरू टेस्ट गर्दा गर्दै टेस्ट हुँदै हुँदै पछिल्लो समय चाहिँ वैकल्पिक शक्तिका रूपमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी आयो।
हजुर
अब त्यो पार्टीलाई पनि नेपाली जनताले मत दिँदै गर्दाखेरि भोलि निराशा ल्यायो भने अब देश चाहिँ सम्हाल्ने कसरी, सम्हाल्ने कसले भन्ने कुरा चाहिँ छ सर। त्यही भएर
सत्यजी, फेरि म अर्को सत्य कुरा सोधेँ होइन। अब राष्ट्रिय स्वतन्त्र पार्टी भनेको एमाले र काङ्ग्रेसभित्र असन्तुष्टि भएका केही समूहहरूको क्लब हो। त्यतिबाट जति पहिरो हाल्न सक्यो मान्छे यता आउने त्यही नै हो, अन्तबाट आउने त होइन। भनेपछि त्यही चाहिँ अब आफ्नो स्वार्थ पुरा नगरेका मानिसहरू नै यहाँ प्रवेश गरिराख्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी पनि हिजो एमाले काङ्ग्रेस माओवादी जस्तै हुन्न भनेर जनताले पत्याउने कसरी?
यो असन्तुष्टहरूको समूह अथवा क्लबका रूपमा मात्रै नलिकन
हजुर
काङ्ग्रेस, एमाले अथवा अन्य राजनीतिक दलहरूले मान्छे नचिनेका, अवसर दिन नसकेका राम्रा मान्छे जो विश्वविख्यात मान्छेहरू, विश्वले चिन्ने तर यो देशको चाहिँ राजनीतिक दलहरूले नचिन्ने त्यस्ता मान्छेहरू हामी कहाँ चाहिँ तुलनात्मक रूपमा ती दुई चारजना देख्ने अन्य जुन जसरी चाहिँ अवसर नपाएर बाहिर आएका साथीहरू भनेर जसरी चाहिँ भन्ने गरिन्छ त्यसको तुलनात्मक रूपमा कैयौँ गुणा चाहिँ ती चिजहरू छन्।
राम्रा मान्छे। हजुर
राष्ट्रिय स्वतन्त्र पार्टीले सुरुवाती चरणमा पनि पार्टी दर्ता गर्दै गर्दाखेरि र चुनावी माहौलमा जाँदै गर्दाखेरि के भनेको थियो भने तपाईँहरूलाई देशले चिन्ने नेता त ल्याउँछ ल्याउँदैन थाहा भएन, तर देशलाई चिन्ने चाहिँ नेता चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले ल्याउँछ भन्ने कुरा भनेको थियो र त्यो अनुसार हामी गएका थियौँ। पछिल्लो समय चाहिँ सानो एउटा जुन टिम थियो, 21-22 जनाको माननीयहरूको टिम मात्रै थियो, त्यसले पनि राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा संस्कार, एउटा संस्कृति, एउटा परिचय त आफ्नो बनाएको छ, त्यसमा विश्वास गर्छौँ।
हजुर तपाईँहरू जस्तै अब स्वर्णिमजीहरू अनि के अरे स्वयं यहाँकै पार्टी सभापति रवि लामिछाने, अब के अरे हाम्रो डोल प्रसादजीहरू सबैले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी भनेको सुसंस्कृत पार्टी हो भनेर भन्नुहुन्छ है।
हजुर, हो।
तर तपाईँ सामाजिक सञ्जाल सडकमा गयो भने एमाले र काङ्ग्रेसभन्दा बढी उग्र देखिन्छन् राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू। अनि चाहिँ भन्ने कुरा एउटा र गर्ने कुरा अर्को भएपछि काङ्ग्रेस र एमाले अनि राजसभामा भिन्न के भयो सर?
यो विषय पनि हामीले चाहिँ बुझ्नुपर्ने र सोच्नुपर्ने विषय चाहिँ हो।
हजुर,
हामीमा कमी कमजोरी नै छैनन् अथवा हामी सबै कुरामा दुधले नुहाएको अथवा हामी सबै कुरामा परिपूर्ण सक्षम भन्ने त हामी होइन।
दुधले नुहाएकै छौँ भन्ने छैन, किन यो समाजको उपज हो।
हामी यही समाजको प्रोडक्ट हामी पनि हो नि, होइन?
तर हामी कति पृथक हुने भन्ने कुरा
हो, कति पृथक हुने र कति रेस्पोन्सिबिलिटी लिने भन्ने कुरो चाहिँ हामीले अपनत्व लिनैपर्छ सर।
हो
जस्तो नेगेटिभ कुरा हामीबाट भयो भने हामीले त्यसको अपनत्व पनि लिनुपर्छ, पोजिटिभ कुरा हामीले दिएका छौँ भने समाजले त्यसलाई सकेसम्म चाहिँ त्यसलाई चाहिँ फरवर्ड गर्नुपर्छ।
लिनु पऱ्यो।
हामीले हाम्रो नेपालीले हाम्रो संस्कृति अथवा हाम्रो संस्कार के छ भने अलिक नेगेटिभिटीलाई चाहिँ बढी देखाउने जुन छ नि कि नेपालमा केही नभएको हो त, राम्रा कुराहरू पनि त थुप्रै छन् नि, तर चिजहरू छायामा परे हो कि हो।
थुप्रै भएका छन्, विकासका कुरा पनि भएका छन्, धेरै कुरा पनि भएका छन्।
तर राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि हामीले के बुझ्नुपर्छ भने राजनीतिक दल हो, सबैले खुल्ला छ, को कति बेला छिरे र कुन स्वार्थले छिर्दाखेरि हामीले त्यसको मूल्याङ्कन गरिएका छैनौँ। तर छिरिसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ त्यहाँ चाहिँ बार लगाएको छ है। राष्ट्रिय स्वतन्त्र पार्टीमा आएर त्यो छुट चाहिँ छैन। कथम कदाचित चाहिँ तपाईँले भनेअनुसार सडकमा जाँदाखेरि कहिलेकाहीँ फेसबुकहरू सामाजिक सञ्जालहरूको दुरुपयोगहरू त्योपट्टितिर पार्टीको ध्यान आकर्षण भएको छ र गरे पनि छ।
हजुर,
कतिपय विषयहरूमा पार्टीले भोलि त्यो जिम्मेवारी लिनै नसक्ने कुराहरू कोही कार्यकर्ता नेता कार्यकर्ताबाट आयो भने त्यो त कारबाही भागीदार हुन्छ र भइरहेको पनि छ। त्यही भएर हामी संस्कार सिकाउन चाहन्छौँ।
जस्तै यहाँ आफै बझाङको नेता हुनुहुन्छ, बझाङी जनताले के का लागि चाहिँ सत्यराज को पार्टीलाई मत दिने, अर्थात् सत्यराजले अघि सारेका उम्मेदवारलाई मत दिने, किन मत दिने?
हजुर
मत त जम्मैले दिएको यो विगतमा दिएको दिएछ जनताले मत चाहिँ 35 वर्षदेखि त मत दिएको दिएछ, तर मत दिने मात्रै भएको छ, लिने केही पनि छैन।
हो,
आज पनि बझाङको अवस्था त हामीले जे सोचेका थियौँ त्यो छैन। आज चाहिँ त्यहाँको आर्थिक सामाजिक अवस्था, पूर्वाधारका कुराहरू छन्, होइन, चेतनाका कुराहरू छन्, होइन, धेरै कुराहरू चाहिँ कति धेरै चुनौतीहरू जिल्लाले मोलिरहेको छ। तर यहाँहरू जस्तो नयाँ शक्ति आइसकेपछि अब जनताले, बझाङी जनताले विश्वास गर्ने आधार अर्थात् एउटा लय हुन्छ भन्ने एउटा कहीँनिर एउटा डालो चाहिँ के हो?
हामी एउटा यो मेरा लागि अथवा बझाङका लागि हजुरले जुन एउटा महत्त्वपूर्ण विषय प्रश्न उठाइदिनु भयो त्यसलाई धेरै धेरै धन्यवाद।
हजुर
म साँच्चीकै यहाँ म जति पनि आम दर्शक श्रोताहरूले जसरी सुनिरहनु भएको छ, हेरिरहनु भएको छ, पक्कै पनि बझाङले विशेष गरी अझ बढी हेर्नुहुनेछ मैले विश्वास लिएको छु।
हजुर,
किनभने म राष्ट्रिय राजनीतिलाई एकतिर राखेर आफ्नो विशेष गरी भूगोललाई चाहिँ म अगाडि बढाउन खोजेर यो ठाउँमा उपस्थित पनि भएको हुँ।
जिल्लाको भूगोललाई
सही समयमा राम्रो प्रश्न राखिदिनु भएको छ। हामीले बझाङमा चाहिँ भोट त हामीले पटक पटक हालेकै हो, अझ हालिन्छ पनि।
हजुर,
अब फरक किन परिवर्तन गर्ने र के का लागि हाल्ने भन्ने कुरो चाहिँ महत्त्वपूर्ण विषय हो। अब लगभग लगभग 46 सालपछिका राजनीतिक दलहरू भनेका नेपाली काङ्ग्रेस र नेकपा एमाले, पछिल्लो समय नेकपा माओवादी, यी तीनवटा राजनीतिक दलहरूले हिमाली पहाडी जिल्लाहरूमा एक छत्र सिन्डिकेटभित्र राजनीति गरेको कुरा यथार्थ हो।
शान्ति प्रक्रियापछि माओवादी मिसियो। हजुर
त्यो हुँदै गर्दाखेरि त्यहाँबाट आजसम्म कोही माननीय आउनु भने त्यो नेकपा एमालेको मान्य हो, नेपाली काङ्ग्रेसको मान्य हो र तेस्रो पक्ष भनेको के अरे माओवादीतर्फको मान्यज्यूहरू आउनु भएको छ अथवा त्यो स्थानीय तहमा हुनुहुन्छ भने उहाँहरूको नेता कार्यकर्ता साथीहरू चाहिँ विजयी भएर आउनु भएको छ। अब एउटा पालिकाको मेयरमा अथवा एउटा जिल्लाको चाहिँ प्रतिनिधि क्षेत्रको चाहिँ एउटा प्रतिनिधि सभा मान्यले आफू निर्वाचित भइसकेपछि दोस्रो पटक भोट मागिरहनुपर्छ जस्तो लाग्दैन। किन लाग्दैन भने पहिचान त बन्छ।
हजुर,
पहिचान केले बन्छ? कि तपाईँले अथवा मैले गलत गर्दाखेरि पहिचान बन्ने हो कि राम्रो गऱ्यो भने पहिचान बन्ने हो।
राम्रो गर्दाखेरि भन्ने हो,
मैले राम्रो गरेँ भने त्यो ठाउँमा आवश्यकै परेन, गइरहनु परेन, राम्रो गरेँ भने पनि जानु परेन, मैले नराम्रो गरेँ भने पनि जान त आवश्यक त्यहाँ लागेकै भएन। तर अहिले माननीयहरू पटक पटक विजयी भएका माननीयहरू फेरि चुनाव लड्न जाँदै हुनुहुन्छ र फेरि भोट माग्दै हुनुहुन्छ भने के का लागि? हैन, हिजो के का लागि माग्नु भएको थियो, के गर्नुभयो, के गर्न बाँकी रह्यो र अब माग्दै हुनुहुन्छ। यो कुरा चाहिँ बझाङ जनताले सोध्नेवाला छन्। त्यसको एउटा उदाहरण चैनपुर ताक्लाकोट, चैनपुर ताक्लाकोट भनेर जुन एउटा नारा बेचियो 46 सधैँभरि चुनावको बेलाको नारा बेचियो साइपाल, त्यो चाहिँ 12वटा पालिकामध्ये साइपाल गाउँपालिका छ, त्यो चुनावमा हरेकको नारा त्यो बन्छ।
सधैँभरि चर्चामा आइरहेको छ। साइपाल गाउँपालिका।
46 सालदेखिका त्यही नारा बेचेर साथीहरूले चुनाव जितेका छन्।
हजुर,
त्यहाँका मान्यज्यूहरूले, अरू अरू मान्यज्यूहरू प्रतिनिधिहरूले। साइपालको अवस्था साँच्चै के छ त? गजबको कुरा छ क्या। काठमाडौँ महानगरपालिकाले एम्बुलेन्स चाहिँ अनुदानमा दिन्छ हेर्नुहोस्, तर त्यहाँ जानलाई सडक छैन।
दिन्छ सडक छैन।
अब दुईटा कुरा हुन्छ, अनुदान माग्नेलाई त लाज हुनु नै पर्यो, दिनेले पनि सोच्नु नै पर्थ्यो क्या। कौन बाटो नै छैन भने एम्बुलेन्स कसरी डुलाउने? संयोगवश त्यो एम्बुलेन्स सडक नभए पनि त्यो पुग्दै नपुगेर एक दिन अगाडि नै दुर्घटना पर्यो।
काठमाडौँ महानगरपालिकाले दिएको एम्बुलेन्स
भनेको मतलब काठमाडौँ महानगरपालिकाले दिएको एम्बुलेन्स त्यहाँ जानलाई सडक थिएन, तर त्यो दुर्घटना पर्यो भनेपछि त्यो दुरुपयोग भयो होला नि। दुर्घटनामा त पर्ला, तर गएकै दिन कसरी पर्यो भनेपछि मिसयुज भयो।
भनेपछि हामीसँग त अझै पनि सडकको समस्या छ।
सडकको समस्या प्रतिनिधिमूलक समस्या भयो, किनभने सर हरेक कुरा चाहिँ इन्फ्रास्ट्रक्चरसँग जोडिन्छ।
हो,
हामीले भोलि त्यो ठाउँमा चाहिँ केही उत्पादन गर्दै गर्दाखेरि, त्यहाँको कृषिलाई चाहिँ प्रवर्धन गर्दै गर्दाखेरि, त्यहाँको व्यावसायिक पर्यटनलाई अगाडि बढाउँदै गर्दाखेरि हामीसँग सुरुमा इन्फ्रास्ट्रक्चर त हामीसँग जोडिनु पर्यो, आवश्यक पर्यो।
हजुर, त्यो त पूर्वाधार त जरुरी चाहियो।
आज कैलालीबाट हामी अत्तरियाबाट माथि चढ्दै गर्दाखेरि पहाडी जिल्लामा जाँदै गर्दाखेरि एक लेभलको बाटो डडेलधुरासम्म छ भने त्यसपछिको बाटो बझाङको सिमाना लागेपछि चाहिँ लगभग बझाङको पहिचान त्यहाँबाट सुरु हुन्छ क्या। हामीले त्यो बाटो देखिसकेपछि मात्रै त्यहाँ सुरु भयो भनेर हामीले महसुस गर्दा हुन्छ।
जब बाटो देख्न बित्तिकै बझाङ सुरु भयो भने थाहा भयो।
नयाँ कथम कदाचित नयाँ गएको कोही साथीहरूले पनि पक्कै बझाङ हुनुपर्छ भन्ने एस्पेक्ट उहाँहरूको मनमा आउँछ क्या। भनेपछि
भनेपछि अनि विकासको विभेदकारी चाहिँ प्रवृत्ति अहिले पनि उस्तै छ भन्ने नै हो यो, होइन र? जस्तै अब बझाङ डडेलधुरामा केही चाहिँ पूर्वाधारहरू बनेको देखिन्छ, यहाँले भने जस्तै बझाङ छिर्न बित्तिकै अब सडकको दुरावस्था देखिन्छ अनि पहिचान देखिन्छ भने जस्तै।
डडेलधुरा र बझाङलाई त एकै डालोमा नहालौँ, किनभने त्यो डडेलधुरा त्यही जिल्ला हो जसले 5 पटक प्रधानमन्त्री बनायो, तर त्यहाँको जनताको हालत कुनै कुनै ठाउँ अहिले पनि महिला डेलिभरी भयो भने एक दिन हिँडेर जानुपर्छ।
हजुर,
सामान्य काठे पुलसम्म छैन त्यो जिल्लामा, भित्रीतिर हेर्ने हो भने त्यो सामान्य अब आए त्यो सदरमुकामको डडेलधुरा हेरेर भएन।
डडेलधुराको
अब त्यो प्रधानमन्त्री बनाएको जिल्लाले सायद जवाब दिनुहुन्छ होला, समय आउला।
समग्र सुदूरको भने जस्तो विकास छैन,
समग्र सुदूरपश्चिम आज पनि हामी सुदूर सुदूर भनिरहेछौँ, हामीले त सुन्दर पश्चिम भन्न खोजिरहेको हो। त्यहाँको सम्भावनाहरू, त्यहाँका स्रोत साधनहरू, त्यहाँका प्रकृतिले दिएका जुन संरचनाहरू छन् त्यो चिजलाई हामीले युज गर्न सक्यौँ भने त हामीले सुन्दर पश्चिम भन्नुपर्ने हुन्छ, सुदूर हट्छ। तर अहिले वास्तविकता के छ, सुदूर छ।
सुदूरमै छ।
त्यसको अब साइड इफेक्ट त बझाङमा पर्ने हो, किनभने तलबाट माथि जाँदै गर्दाखेरि विकासहरू त जाँदै गर्दाखेरि बझाङ त पिछडिएको पर्ने हो।
हो,
बझाङको अवस्था के हो भने एकदमै टिठ लाग्दो, एकदमै दया लाग्दो छ। अब हामीलाई मत किन दिने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण विषय हो सर।
हजुर, हामी हजुर सत्यराज, अब अन्तिममा छौँ कार्यक्रमको, होइन? अन्तिममा चाहिँ बझाङ्गी जनतालाई के भन्न चाहनुहुन्छ र तपाईँलाई भोट किन दिने भनेर अन्तिममा प्रतिबद्धता सहितको अन्तिममा एकदम छोटोमा।
हामी एउटा मात्रै इलेक्सन लडेका छौँ, त्यो पनि सङ्घीय इलेक्सन।
हजुर
सङ्घीय इलेक्सनको काम भनेको नीति निर्माणतर्फ एउटा विधायकी भूमिकामा हुन्छ र हामीले अर्को स्थानीय चुनाव लड्नै पाएका छैनौँ, जहाँ चाहिँ साँच्चीकै कार्यकारी भूमिका छ र एउटा वार्ड अध्यक्ष अथवा चाहिँ एउटा पालिका प्रमुखहरूसम्म हामीले हाम्रो पार्टीले त्यो ठाउँमा चाहिँ जिम्मेवारी म्यान्डेट पायो भने त्यसका काम गर्ने प्रक्रियाहरू त पार्टीले एउटा ढङ्गले र उम्मेदवारले एउटा कुरा राख्ला।
हजुर, पालिका प्रमुख होला। हजुर,
तर जुन निर्वाचन क्षेत्रको हिसाबले अथवा बझाङ भनेको एउटा मात्रै निर्वाचन क्षेत्र छ, भूगोलका हिसाबले अत्यन्तै ठुलो छ, भौगोलिक कठिनाइहरू त्यहाँका विकटताहरू अत्यन्तै छ।
हो,
त्यो कारणले गर्दै गर्दाखेरि अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ यो फागुन 21 मा चाहिँ किन हेर्ने भन्ने चाहिँ महत्त्वपूर्ण विषय हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले कोही पनि यदि उम्मेदवार त्यहाँ घन्टी चिन्ह लिएर आउँदैछ तपाईँलाई भने प्रश्न गर्नुहोस्, तपाईँले चाहिँ अहिलेसम्म के गर्नुभयो भन्ने त ठाउँमा त तपाईँहरू नहोला, तर के गर्नुहुन्छ र तपाईँसँग आधार के भन्ने कुरा चाहिँ सोध्नु पर्यो। हिजो चुनाव लडेर र जितेर अथवा हारेर आएका साथीहरूलाई चाहिँ तपाईँले के गर्नुभयो अथवा के गर्न पाइन्छ र के गर्न खोज्दै हुनुहुन्छ भनेर उहाँलाई पनि सोध्नुहोस्। त्यसको जवाफ उहाँहरूसँग छैन। जवाफ नभइसकेपछि तपाईँले चाहिँ एक प्रकारले मत दिँदै गर्दाखेरि तपाईँको मत चाहिँ सही ठाउँमा पार्नलाई पनि राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार परिवर्तनका लागि चुन्नु पर्यो। त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार भयो भन्दैमा उसको चाहिँ व्यक्तिगत कुराहरू गलत कुराहरू छन्, समाजमा चाहिँ नकारात्मकहरू बढी छ भने त्यो मान्छेलाई पनि तपाईँहरू नचुन्नुहोस्।
हजुर, नसुन्नुहोस्,
तर साँच्चीकै तपाईँले व्यक्ति हेरेर उसको भिजन हेरेर अब बझाङलाई चाहिँ पहिचानका रूपमा चाहिँ बझाङ भन्ने बित्तिकै चाहिँ पिछडिएको मात्र होइन क्या, अब चाहिँ सम्भावना समृद्ध बझाङ चाहिँ परिकल्पना गर्ने उम्मेदवार चाहिँ हामी दिन सक्छौँ सक्दैनौँ, त्यसको आधार के भन्दै गर्दाखेरि थोरै सर मैले यहाँनिर जोड्न खोजेको भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो उम्मेदवार जुन छ, जस्तो हाम्रै हकमा मेरै हकमा मैले के भन्ने गरेको छु भने तपाईँले दिएको जुन विश्वासको मत छ, काम गर्न पाएको आधारको खण्डमा मैले काम गरेँ भने तपाईँलाई भोट माग्न पनि म आउँदिनँ, काम गरे पनि म आउँदिनँ, काम नगरे त म मुखै देखाउँदिनँ।
होइन, अब समृद्ध बझाङ चाहिँ बनाउनु पर्यो अन्तिम कुरा, त्यसको सदुपयोग गर्नेछु,
भनेपछि काम गरिसकेपछि त मैले प्रचारै गर्नु नपर्ने गरी चाहिँ मैले बझाङमा चाहिँ काम गर्नुपर्छ र चुनाव जित्नुपर्छ आगामी चुनावहरू भन्न चाहन्छु। त्यसको लागि कमिटेड छु। तपाईँले दिएको हरेक जिम्मेवारीको हामी चाहिँ पुरा गर्न तयार छौँ।
पुरा गर्नुहुन्छ भन्ने कुरा हुन्छ। सत्यराज, अत्यन्तै महत्त्वपूर्ण विचार राखिदिनु भयो। यहाँको पार्टीले बझाङमा चाहिँ जनताको मत लिएर सङ्घीय संसदमा आओस् र यहाँको पार्टीले जे जे चाहिँ जनताको सामु चाहिँ बाचा गरेको छ, आफ्ना दस्तावेजहरूमा लेखिएका कुरा छन्, ती संविधान तह भएका प्रावधानहरूलाई अक्षरश कार्यान्वयन गर्दै मुलुक बनाउने जिम्मा यहाँको पार्टीले लियोस् भन्ने हाम्रो शुभेच्छासहित यहाँलाई अत्यन्तै महत्त्वपूर्ण विचार राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
हजुरले एकदमै समय दिनुभयो, त्यसका लागि अवसरका लागि पनि धन्यवाद। अन्त्यमा चाहिँ थोरै म आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीलाई के आग्रह गर्न चाहन्छु भने यो समाजमा निराशा मात्रै छैन, यो समाज बिग्रेको मात्रै छैन र यो समाज हुँदै नहुने पनि होइन। यो समाजमा राम्रा कुराहरू धेरै छन्, यो समाजमा सम्भावनाहरू बढी छन्, यो समाजमा धेरै कुरा राम्रा काम पनि भएका छन्, तर भएको चिजलाई चाहिँ अपनत्व लिने र त्यसलाई जोगाउने काम हामीले गर्नुपर्छ।
पक्कै पनि
आगामी दिनमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले त्यसको जिम्मेवारी लिन्छ। तपाईँहरूले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई विश्वास गरेर नेपाली जनताको म्यान्डेट दिनुहोस्।
गर्नुहोस्,
त्यो ठुलो पार्टी पनि होइन, हामीलाई कार्यकारी अधिकार दिनुहोस्, त्यो गर्छौँ।
हामी गर्छौँ, हामी गर्छौँ
हामी गरेन भने तपाईँले दिएको मृत्युदण्ड त नेपालमा छैन।
छैन, तर सबै खालका जनताले दिने दण्ड चाहिँ यहाँले स्वीकार्नुहुन्छ।
तपाईँहरू कानुन संशोधन गरेर त्यो सबै प्रकारका दण्डहरू हाम्रा लागि स्वीकार्य छन् र आगामी निर्वाचनमा पक्कै पनि आशा छ मत परिवर्तन गर्नुहुनेछ भन्ने विश्वास लिएका छौँ।
हुन्छ हुन्छ सत्यजी, पक्कै पनि। हस् हस्।
हस्, धन्यवाद।
अवश्य पनि दर्शकवृन्द, हामी आज राष्ट्रिय स्वतन्त्र पार्टी बझाङका अध्यक्ष सत्यराज उपाध्यायसँग कुरा गऱ्यौँ। जनताले मत बदल्ने के का लागि, त्यसको सार्थक अर्थ औचित्यता साथ जनताले मतदान गरेर राम्रो एउटा जनप्रतिनिधि चयन गर्न सक्यो भने मुलुकमा पक्कै पनि जनताको अपेक्षा पुरा हुन सक्छन् भन्दै आजको यस कार्यक्रमबाट म प्रस्तुता डिआर न्यौपानेसहित हाम्रो टिमलाई पनि बिदा दिनुहोस्। नमस्ते।